समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
ट्राफिक नियमको पालना गरौँ भनेर चाहिँ यहाँ बाटोमा 2 मिनट रोकेर तपाईँहरूको अमूल्य टाइमलाई खर्च गरेर चाहिँ तपाईँहरूको हाम्रै सेफ्टीको लागि गराइराख्नु भएको छ।
पछाडि सुनिन्छ? पछाडि सुनिन्छ कि सुनेन? ल, सर्वप्रथम यो मोटरसाइकल चालक, स्कुटी चालक सबैलाई एक मिनट है सर, सिधा मार्नु न, सिधा। 3 महिने प्रोग्राम हो यो। विशेष हाम्रो आयुक्त कार्यालय अन्तर्गत हुँदै आएर यो विशेष निर्देशन हाम्रो आइजिपी साहबबाटै भएको यो है। विशेष गरी मोटरसाइकल चालकहरूलाई फोकस गरेको यो कार्यक्रम हाम्रो भ्यालीभरि छ अहिले।
भ्यालीभरि छ। जस्तो अब यो स्टिकर टाँसेर हजुरले 2 मिनटमा यस्तो नगरिदिनु भन्दैमा दुर्घटना कम हुन्छ त यो लाग्छ हजुरलाई?
होइन, मैले
हो, यस्तो हो।
यो
मान्छेको के हतार पर्दा हुन्छ, यसरी बिचमा बसेर यसरी सुनिराख्ने होइन नि। त्यत्रो नियम त सबैलाई थाहा छ नि।
होइन नियम
लेन क्रस गरेकोमा चिट काटिहाल्छ, त्यहाँ क्लास लिइहाल्छ, मापोसे गरेकोमा चिट काटिहाल्छ।
तपाईँले देखिराख्नु भएको दृश्य यतिखेर कालीमाटी स्थितमा हाम्रो ट्राफिक जिल्ला ट्राफिक प्रहरीले चाहिँ एक्सिडेन्ट नहोस् भनेर प्याम्पलेट सहित स्टिकर टाँसिराख्नु भएको छ। खास यसको बारेमा अलिकति म विस्तृत उहाँसँग जानकारी लिन चाहन्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
ए हस्, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु एकचोटि।
म ट्राफिक यो कार्यालय यो कालीमाटीको इन्सपेक्टर हो, धर्मेन्द्र रावल।
सर, हजुरले यो अहिले यो बोलेर केही कुराहरू भनिराख्नु भएको छ अनि स्टिकर पनि टाँसिराख्नु भएको छ, प्याम्पलेट दिइराख्नु भएको छ, यसको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई पनि जानकारी दिनु न।
यसमा यो के छ भने यो हाम्रो ट्राफिक प्रहरी महाशाखा रामसाबतको भनौँ न, यो हाम्रो 3 महिने प्रोग्राम हो। यो विशेष हाम्रो आयुक्त कार्यालय अन्तर्गत हुँदै आएर यो विशेष निर्देशन हाम्रो आइजिपी साहबबाटै भएको यो होइन। यस्ता कार्यक्रमहरू हामीले विगतमा पनि गरिरहेका थियौँ। अहिले यो विशेष यो टु व्हिलरलाई दुई पाङ्ग्रे यो मोटरसाइकल र यो उसलाई भनौँ न स्कुटीलाई हामीले फोकस गरेको कारण के हो भने अहिले राजधानीमा दिनको 10 देखि 12 वटा मेजर दुर्घटनाहरू यो मोटरसाइकलबाट संलग्न दुर्घटनाहरू भएको छ। यो के कारणले भएको छ भन्नुहुन्छ भने यो ओभर स्पिडमा जाने, लेन पालना नगर्ने, जिगज्याग गरेर चलाउने, मोटरसाइकल चलाउँदाखेरि मोबाइल फोन हेलमेटभित्र घुसाएर कुरा गर्ने, यो कारणले दुर्घटना भएको छ। र उहाँहरूलाई हामीले अन the spot, यो अन the job training जस्तो हाम्रो अन the स्पटमा आएर मोटरसाइकलहरू भेला जम्मा गराएर यो धेरै लाग्दैन, तपाईँको 2, 4, 5 मिनट उहाँहरूले पूर्णतया आफ्नो गन्तव्य स्थानमा नपुगुन्जेलसम्म उहाँहरूले सडकमा ट्राफिक नियम पालना गरेर गइदिएको खण्डमा निश्चय पनि दुर्घटना हुँदैन भन्ने हिसाबले हामीले समस्त यो चालकहरूलाई विशेष गरी मोटरसाइकल चालकहरूलाई फोकस गरेको यो कार्यक्रम हाम्रो भ्यालीभरि छ अहिले।
भ्यालीभरि छ। जस्तो अब यो स्टिकर टाँसेर हजुरले 2 मिनटमा यस्तो नगरिदिनु भन्दैमा दुर्घटना कम हुन्छ त यो लाग्छ हजुरलाई?
होइन, मैले अघि नै भने नि तपाईँलाई, यो ट्राफिक प्रहरीको एकल प्रयासले केही हुनेवाला छैन। सबभन्दा हामी अब जिम्मेवार हुने कि नहुने प्रश्न चिन्ह यहाँनिर छ। तपाईँ चाहे पैदल यात्री होस् चाहे मोटरसाइकल होस्, सडकमा आइसकेपछि तपाईँले ट्राफिक नियम पालना गर्ने कि नगर्ने तपाईँको जिम्मेवारी छ कि छैन भनौँ न। मेरोभन्दा जिम्मेवारी त उहाँको छ नि, उहाँको हातमा स्टेरिङ छ, ब्रेक छ, सबै उहाँले छ नि, उहाँले पनि त पालना गर्नु पऱ्यो नि। यसको लागि हामीले सचेत गराएको, अवेर गराएको, बाँकी कुरा उहाँहरूको उसमा पनि हामी छोड्छौँ। हेर्नुहोस्
एकदम thank you so much, तपाईँले गरेको काम सराहनीय छ। पक्कै पनि हामीले यसमा बुझ्नुपर्छ। सर, तपाईँको काम सुरु गर्नु, म एकछिन तपाईँलाई पनि फलो गर्छु, यता फलो गर्नु,
ल, तपाईँहरू सबैलाई धन्यवाद छ। पछाडि सुनिन्छ र म 2 मिनट लिन चाहन्छु। हामी अहिले यो टु व्हिलर बेस प्रोग्राम छ, यो दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटीमा मैले अघि नै भने दिनमा 10-12 वटा दुर्घटनाहरू भइरहेछ। यो विशेष गरी अघि नै तपाईँहरूले सुन्नुभएको छ, लेन पालना नगर्ने, मोबाइल फोनको प्रयोग गर्ने, मोटरसाइकल चलाइरहेको बेला मोबाइल फोनको प्रयोग गर्ने, यावत जिगज्याग गरेर चलाउने, यो कारणले राजधानीमा मोटरसाइकल बढी दुर्घटना भएको छ। तसर्थ तपाईँहरू म के भन्छु भने हामी ट्राफिक प्रहरीको विशेष अनुरोध यहाँहरूलाई के छ भने मोटरसाइकल चलाउँदाखेरि जहिले पनि पूर्णतया लेनको पालना गर्नुहोस्, ओभरटेक नगर्नुहोस्, हेलमेटको प्रयोग गर्नुहोस्, हेलमेट फुल हेलमेट छ हेलमेटको फिता बाँध्नुहोस् होइन।
यता आउनु यता।
अनि तपाईँहरू मादक पदार्थ सेवन गरेर नचलाउनुहोस्। कुनै पनि स्टप लाइटमा तपाईँहरू ओभरटेक गर्नुभयो भने विपरीत दिशाबाट आएको सवारी साधनबाट ठोकिन सक्छ।
ओके, यो भयो होइन, यहाँ चाहिँ अलि सकिसकेपछि
तसर्थ हामी के भन्छौँ भने तपाईँहरू घरबाट निस्किसकेपछि आफ्नो गन्तव्य स्थानमा नपुगुन्जेलसम्म पूर्णतया ट्राफिक नियम पालना गर्नुहोस्।
आउनु।
त्यस भएको कारणले दुर्घटना हुँदैन, तपाईँको यात्रा पनि सुखमय हुन्छ।
ओके, म एकजना यहाँनिर दाइ हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ है।
नमस्ते।
अब स्टिकर त टाँस्नुभयो हजुरले होइन, स्टिकर टाँस्नुभयो, कुराहरू पनि सुन्नुभयो सरहरूको। अब चाहिँ तपाईँले यो फलो गर्नुहुन्छ नियमलाई?
नियम फलो नगरी त सुखै छैन नि सबैले, तर यसरी गरिराख्नु पर्दैन, मान्छेको कहाँ कहाँ जानुपर्ने हुन्छ, बिच बाटोमा रोकेर गर्ने काम होइन नि हो।
यो अरू
यस्तो हो, मान्छेको के हतार पर्दा हुन्छ यसरी बिचमा बसेर यसरी सुनिराख्ने होइन नि।
यो
त्यत्रो नियम त सबैलाई थाहा छ नि।
होइन नियम
लेन क्रस गरेकोमा चिट काटिहाल्छ, त्यहाँ क्लास लिइहाल्छ, मापोसे गरेकोमा चिट काटिहाल्छ। यसो गरिराख्ने त अलिक मिल्दैन नि।
तर 2 मिनट 2 मिनटले होइन, मिल्न त मिल्दैन त, ठिक छ ल, तपाईँलाई धन्यवाद, जान सक्नुहुन्छ।
मिल्छ कि मिल्दैन तपाईँ भन्नु न।
ओके, डोरी भएन, उहाँलाई त चित्तै बुझेन रे, यहाँ बिच बाटोमा रोकेर गर्ने हो र मान्छेलाई कति ढिलो भइसकेको छ, चित्तै बुझेन रे।
मान्छे न
अङ्कल तपाईँले चिट टाँस्नु भयो?
चिट टाँसिया छैन, के चिट हो?
यो हाम्रै लागि अब दुर्घटना कम होस् भने उहाँलाई दिनु सर एउटा।
मैले अनि चिट त लिएर त लिएँ, यहाँ चाहिँ टाँस्नु भएको छैन।
ए लग्नुभयो, यहाँ अगाडि टाँस्नु भएन? यहाँ छ, रोक्नु त सर एउटा यहाँ।
त्यो अवेरनेस कार्यक्रम हो यो क्या।
हजुर हजुर, यो हाम्रै लागि सेफ्टीको लागि। अब चाहिँ हामी बिस्तारै ओभरटेक नगरौँ, स्पिड नबढाउँ, अनि जिगज्याग गरेर नचलाउँ, ट्राफिक नियमको पालना गरौँ भनेर चाहिँ यहाँ बाटोमा 2 मिनट रोकेर तपाईँहरूको अमूल्य टाइमलाई खर्च गरेर चाहिँ तपाईँहरूको हाम्रै सेफ्टीको लागि गराइराख्नु भएको छ।
हस्, धन्यवाद, एकदमै धन्यवाद।
अब चाहिँ तपाईँले नियम फलो चाहिँ गर्नुपर्छ है त।
हस्, thank you. अहिले नियम त फलो सधैँ हुन्छ हाम्रो।
एकदम। हस्, thank you so much, जानुहोस् ल।
हस्, thank you.
हस्। ओके, हामी सबैले सपोर्ट गर्नुपर्ने काम, हामी सबैले अगाडि बढ्नुपर्ने काम, यो अरू कसैको लागि नभएर हाम्रै सुरक्षाको लागि, भोलि बिहान हाम्रो जिउ धनको क्षति नहोस् भन्ने हिसाबले ट्राफिक प्रहरीहरूले यति राम्रो काम गर्नु भएको छ भने हामीले पक्कै पनि सपोर्ट गर्नुपर्छ। आजदेखि तपाईँले पनि कृपया जिगज्याग गरेर नचलाउनु होला, ट्राफिक नियमको पालना गर्नुहोस्, स्पिड ओभर स्पिड नगर्नुहोस्, अनि रङ टर्न रङ साइडबाट चाहिँ अगाडि बाटो काट्ने प्रयास नगर्नु होला, रोडको साइडबाट पैदल यात्रीले हिँड्नु होला। यसरी चाहिँ आफूले पनि हिँड्नेले आफ्नो ज्यान आफैले सुरक्षा गर्ने हो, कसैले पनि तपाईँको ज्यान सुरक्षा गर्नेवाला छैन, यो आफैले बुझिदिनु होला भन्न चाहन्छु। र यो सम्पूर्ण कुराहरू कसैको लागि नभएर हामी हाम्रै लागि हामीले नै पालना गरिसकेपछि भोलि बिहान जिन्दगी हाम्रै नै राम्रो हुन्छ भन्न चाहन्छु। र यति राम्रो काम गर्नु भएको छ ट्राफिक कार्यालयलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन हिसाबले यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ उहाँहरूको कार्यक्रम सफल होस्, हामी सबैको तर्फबाट शुभकामना पनि दिन चाहन्छु। र यस्तै किसिमको एकदमै छिटो रमाइलो र छोटो एकदमै एक्सक्लुसिभ रिपोर्ट हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।
भने तपाईँहरूलाई हामीले कम्प्लेन पनि दिएका छौँ, तोड्नु पर्यो, तपाईँहरू आफ्ना मालिक चलाउने भन्नु पर्यो, गार्जियनलाई भन्नु पर्यो, यो स्टिकर टाँसिएको छ यो अनुसार तपाईँहरू हेर्नु पर्यो र आइन्दा आउँदा दिनहरूमा तपाईँहरूबाट दुर्घटना हुँदैन भन्ने हामी विश्वास गर्न चाहन्छौँ। र तपाईँहरूले पनि प्रतिबद्धता के गर्नु पर्यो भने जब म सडकमा आइसके पश्चात म पूर्णतया ट्राफिक नियम पालना गर्छु र सही आफ्नो लेनको प्रयोग गरेर ओभर स्पिडमा जाँदिनँ र ट्राफिक नियम पालना गरेर म एउटा कुशल चालक बन्छु भन्ने तपाईँहरूले पनि प्रतिबद्धता गर्नु पर्यो। यो निश्चय पनि सवारी दुर्घटना पनि हुँदैन, जाम पनि हुँदैन।
समाप्त यो पनि
र यति भन्दै म तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने हाम्रो यो कार्यक्रम
आउँछ आउँछ आइसक्यो।
ओभरटेक गर्दाखेरि म सुरक्षित छु भन्ने हिसाबले पनि।
यो बाइक हटाइदियो त पहिला। तपाईँले कुरा बुझ्नु भएन। अब यहाँ र सवारी साधन कसरी चलाउने, के गर्ने, यसबाट बच्नका लागि उपायहरू के के हुन् भन्ने कुराहरू 5 मिनटसम्म धैर्यता भएर हाम्रा कुरा सुनिदिनुहुन्छ र यी कुराहरू तपाईँले सवारी साधन चलाउँदाखेरि जीवनमा आत्मसात गर्नुहुन्छ भने केही हदसम्म सवारी दुर्घटना अथवा यो भ्यालीको सवारी दुर्घटना कम हुन्छ भन्ने अनुमान हामीले लिएका छौँ। विशेष गरी सवारी दुर्घटना हुनुको मुख्य कारणमा ओभर स्पिड देखिन्छ, त्यसपछि लेन अनुशासन पालना नभएको, मोबाइल फोनमा प्रयोग गर्दै सवारी साधन चलाएको र त्यो बाहेक अर्को ठुलो कारण चाहिँ मापसे गरेर मादक पदार्थ सेवन गरेर सवारी साधन चलाए। मादक पदार्थ सेवन गरेर दुई पाङ्ने सवारी
पछाडि सुनिन्छ कि सुनेन? ल, सर्वप्रथम यो मोटरसाइकल चालक, स्कुटी चालक सबैलाई हाम्रो तर्फबाट नमस्कार छ। विशेष गरी तपाईँहरूलाई यो हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले यो हाम्रो राजधानीमा 3 जिल्लामा जुन दुर्घटना भइरहेको छ, यो एक दिनमा 10-12वटा मेजर मेजर दुर्घटनाहरू, मोटरसाइकल संलग्न दुर्घटनाहरू भएको छ। यो के कारणले हुन्छ भन्ने हुन त तपाईँहरू सबैलाई थाहा छ। यो विशेषतः मोटरसाइकल दुर्घटना हुनका मेन कारण ओभर स्पिड, लेन मिचेर चलाउने र फोन, मोटरसाइकल चलाइरहेको अवस्थामा तपाईँहरू हेलमेटभित्र मोबाइल फोन घुसाएर कुरा गर्नुहुन्छ, त्यसले गर्दा दुर्घटना हुन्छ। तसर्थ तपाईँहरूलाई ट्राफिक प्रहरी महाशाखा, इभन हामी कालीमाटी ट्राफिक प्रहरी हो, हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरू मोटरसाइकल चलाउँदाखेरि सर्वप्रथम आफ्नो मोटरसाइकलको मेकानिकल जब स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको मोटरसाइकलको कन्डिसन के छ त्यो चेक गर्नुहोस् र मोटरसाइकल चलाउँदा कहिल्यै पनि जिगज्याग गरेर नचलाउनुहोस्। मोटरसाइकल चलाउँदा जहिले पनि हेलमेट लगाउनुहोस्, सकभर फुल हेलमेट लगाउनुहोस्। हेलमेट लाउँदा हेलमेटको फित्ता अनिवार्य बाँध्नुहोस्, सकभर टाइट बाँध्नुहोस्, होइन? मादक पदार्थ सेवन गरेर नचलाउनुहोस्। स्टप लाइन बसिरहेको अवस्थामा ओभरटेक नगर्नुहोस्, जिगज्याग गरेर नचलाउनुहोस्। यो 4-5वटा कुराहरू तपाईँहरू चलाएर हिँड्नुभयो भने निश्चय पनि दुर्घटना हुँदैन। र अझ म के भन्छु भने तपाईँहरूलाई लामो कुरा भूमिका नबाँधेर तपाईँहरू आफ्नो घरबाट निस्किसके पश्चात आफ्नो गन्तव्य स्थानमा नपुगुन्जेलसम्म पूर्णतया तपाईँहरू ट्राफिक नियम पालना गर्नुहोस्। यो अहिले हामीले भनेका कुराहरू पालना गर्नुभयो भने बाटोमा जाम पनि हुँदैन, दुर्घटना पनि हुँदैन, तपाईँको यात्रा सुखमय हुन्छ, सुरक्षित हुन्छ। सडकमा आइसकेपछि हामी अब जिम्मेवार हुने कि नहुने, हाम्रो एकल प्रयास ट्राफिक प्रहरीले पुलिसले गरेर मात्र केही हुनेवाला छैन। तसर्थ तपाईँहरू पूर्ण जिम्मेवार हुनुहोस्। यसले गर्दा तपाईँको यात्रा सुखमय हुन्छ र निश्चय पनि तपाईँहरू आफ्नो गन्तव्य स्थानमा सुरक्षित तरिकाले पुग्नुहुन्छ। र यति भन्दै हामी अब आइन्दा दिनहरूमा तपाईँहरूबाट यो टु व्हिलर चलाउने मान्छेहरूबाट दुर्घटना हुँदैन भन्ने हामी विश्वास गर्न चाहन्छौँ। र तपाईँहरूले पनि के प्रतिबद्धता गर्नु पर्यो भने मैले सडकमा आइसकेपछि एउटा कुशल चालकको भूमिका निर्वाह गर्छु, ट्राफिक नियम पालना गर्छु, आफू बच्छु र अरूलाई पनि बचाउँछु भनेर तपाईँहरूले पालना गर्नु पर्यो। यो स्टिकर हामीले टाँसेका छौँ र तपाईँहरूलाई पर्चा पम्पलेटहरू केही दिएको छ, त्यसमा भएका कुराहरू पढ्नुहोस्, त्यो चाहिँ नफाल्नु होला है। घरमा लगेर आफूभन्दा मुनिकालाई पनि सिकाउनुहोस्, आफ्नो गार्जेनलाई पनि सिकाउनुहोस्। यो तरिकाले तपाईँहरू सडकमा हिँड्नुभयो भने निश्चय पनि तपाईँहरूको यात्रा सुखमय हुन्छ। हवस् त, धन्यवाद।
यसैमा मिल्छ, यही मिल्छ।
सर, हिमेश सर, केही भनिदिनुहोस् न, त्यो राख्नु न।
होइन, अहिले अन्तिममा
के झोला बोकेर भन्न नहुने हो?
गरिस त, के निकालिस त यहीँ? के भयो? हँ, नगर्ने होला।
सकिसक्यो रे पम्पलेट, अब
प्याम्पलेटै सकिसक्यो रे।
स्टिकर सकिसक्यो। दुईवटा छ, एउटा मेरो बाइकमा, एउटा उसलाई। सकिगयो नि अब।
एउटा उसलाई भनेको मक्ख परेर गयो भाइ त। सिद्धियो स्टिकर अब।
उसलाई दिएको, फेरि उसले मागिहाल्यो फेरि अर्कोले।
ए, अर्कोले माग्यो।
उता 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 ऊ
एक लट जतिको राख त, ठ्याक्कै मिलाउने कि एकचोटि चारवटा पाँचवटा मिलाउने
ए, उहाँ बाइकवालाले माग्यो होला।
हो, त्यहाँबाट भित्र हाल न मोटरसाइकल है, मोटरसाइकल मात्र। एक मिनट है सर, सिधा मिलाउनु न, सिधा
ए,
सिधा गर्नु। ल फलो गर्नु, अरू एउटा मोटरसाइकल यता। यो हाम्रो 5 मिनटवाला कार्यक्रम छ, यसमा परिचय तपाईँहरू
जानु सानो, केही हुँदैन।
यता कभर गर्नु सर, यता आउनु न, यता अगाडि आउनु।
ओ my God, के हो यो? कति हान्छ म मेरो।
खिच्ने बेला कराउनु हुन्न कि, सबै आवाज आउँछ। सिधै आउनु, म त्यहाँ सोध्छु।
ओके।